यो उमेरमा पनि आफ्नो निरन्तर कला साधनामा जस्तो अहिले साहित्यकारहरूको अब भेलामा म पनि एउटा सम्मिलित हुन पाएँ। र साहित्यकारहरू, साहित्य सङ्गीत कला हो, तर कला चाहिँ ओझेलमा परेको जस्तो भइरहेको छ। किनभनेदेखि कलालाई वास्तवमा कला त एउटा ठुलो कला जादु हो भने कलाकार जादुगर हो भन्ने ऊ छ। यो त ठुलो कुरा राजयोग हो यो पनि। जस्तो अहिले हाम्रो ज्ञानु पाण्डेजीले भन्नु पनि भन्नुभयो, यो काव्य साधना गर्दाखेरि कुन ठाउँमा म आएँ, के गरेँ, मेरो ध्यान खालि कलामै साहित्यमै हुन्छ। वास्तवमा कलाकारको जीवन कस्तो छ भनेदेखि आनन्द कुनै संसारसँग मतलबै छैन उसलाई। आफ्नो साधनामा निरन्तर कसरी म अगाडि बढाउँ, कसरी जनतालाई, नेपाली जनतालाई आफ्नो कलाद्वारा यो देश यस्तो छ, इतिहास यस्तो छ हाम्रो देशको, किन यो इतिहास कोही पनि बुझ्दैन, यस्तो अब हराएर गएको इतिहासको विषयमा म एकदम ऊ थिएँ र त्यस कारणले त्यसलाई मैले कसरी गर्ने भन्ने कुरा मैले सोचेर अनि मेरो यो भन्नुभन्दा अगाडि मेरो एउटा कुरा, म बच्चैदेखि नै एउटा नेवार टोलमा जन्मेको, नेवारी संस्कृतिमा हुर्किएको भएको हुनाले त्यहाँ के बच्चैदेखि नै जात्रा मात्रा म प्रभावित भएँ 7-8 वर्षको उमेरदेखि नै।
नेवारी बोल्नु पनि हुन्छ।
नेवारी बोल्छु पनि, पुरा नेवारी कल्चरमा कसैले नेवारले गऱ्यो भने नेवारीसँग दोहोरो कुरा गर्छु, किनभने मलाई नेवारी कल्चर, नेवार भन्ने मेरो विचारमा नेपाल भन्ने काठमाडौँ चाहिँ नेवारकै हो, त्यसमा चाहिँ कुनै ऊ राख्नु पर्दैन, राख्दिनँ म। भन्नु पर्दाखेरि नेवार नभएको भए देश नेपाल हुन्थेन, नेपाल भन्नुको मतलब काठमाडौँ हुन्थेन। त्यस्तो विषयलाई मैले हृदयमा गरेँ, ओहो प्रभावित भएँ म। अनि जात्रा मात्र त्यो उसबाट आउँछ, मेरै टोलबाट आउँछ। अनि मेरो दिमागमा चाहिँ कस्तो तिखो छाप छ अहिले पनि भने मेमोरी पावर। अब मेरो आमाले गुबाजु कहाँ जानुहुन्थ्यो, गुबाजु कहाँ गएर म एक्लै छोरो, तिनवटा दिदी, म आमा चाहिँ त्यो मेरो छोरालाई कसरी गुबाजुसँग गर्नुहुन्थ्यो, म चाहिँ त्यसको आर्किटेक्चर, त्यसको लुगा लगाएको के छ, अनि त्यसले के गहना लगाएको छ, अनि त्यसका साथीहरू कस्ता, वरिपरि उसलाई घेर्ने, त्यो गुबाजुलाई घेर्ने को को छन्, त्यो सबै एकचोटि हेर्दा साथ मलाई पुग्यो, छर्लङ्गै मलाई आयो। मलाई त्यति मेमोरी पावर अहिले पनि छ मलाई। त्यो इतिहासको त्यो तथ्य चाहिँ अहिले पनि म भन्छु। यो पृथ्वीनाथ शाहको वंश भन्नुहोस्, कान्तिपुरको उसको भक्तपुरको राजाको वंश भन्नुहोस्, सबै मलाई कन्फ्युज अहिले पनि मैले भन्नु पर्दैन। त्यस कारणले अहिले मैले हाम्रो चाहिँ कृष्णमुरारी भण्डारी बाबुले जुन भन्नुभयो त्योभन्दा म अलिकति भावुक भएर आफ्नो देशको इतिहासलाई यो उमेरमा पनि हौसला लिएर मैले नगरे कसले गर्छ, अब कोही पनि छैन इतिहासमा चित्र बनाउने, किनभनेदेखि सबै पैसा कमाउनेपट्टि, पेन्टिङ गर्नेपट्टि। मैले भन्नुपर्दाखेरि साहित्यकार सबै घरको पछि नै यहाँ हुनुहुन्छ जस्तो लाग्छ, तर कलाकार साहित्य साँच्चीकै कलाकार देशको लागि काम गर्ने माइकल एन्जेलो जस्तो चित्रकार अथवा देशको गर्ने ठुल्ठुला कलाकारहरू यहाँ नेपालमा गन्दाखेरि पनि, औँलामा गन्दा पनि दुर्लभ छ यहाँ। भन्दा भन्दा 40-50 हजार होला नि। तर के भने पेन्टिङ गर्ने त धेरै छन्, तर के भने यथार्थ बुझेर इतिहासको अध्ययन गरेर ठाउँ ठाउँमा पुगेर हामी बाउ छोरा ठाउँ ठाउँमा पुगेर रिसर्च गर्छौँ, अनि किताब पढ्छु, म इतिहास पढ्छु, अनि यथार्थ कुरालाई मैले पस्किन्छु। यो त्यो कुनै 90-80% जति यथार्थ हुन्छ, अनि त्यहाँबाट इमेजिनेसन अलिअलि त चाहियो, श्रृङ्गार पनि चाहियो नि। जस्तो कविताहरूमा श्रृङ्गार हुन्छ होइन, साहित्यमा श्रृङ्गार हुन्छ। त्यस्तो किसिमको मैले यो उमेरमा अहिले पनि मेरा छोरा बुहारीहरूको सहयोगले मैले काम गरिरहेको छु। र आज यहाँहरू सबैलाई दर्शकहरूलाई के गर्न सकिँदो रहेछ, एकजना उमेर यो उमेरले छेक्दो रहेछ भन्ने कुरा मैले यहाँलाई प्रश्न पार्न चाहन्छु। उमेरले छेक्दो रहेछ, किन इच्छा जहाँ इच्छा तहाँ उपाय। म अहिले पनि आफ्नो कला साधना अब पहिला जस्तो शरीरले दिँदैन, ढाड दुख्छ, आफ्नो शरीर शारीरिक कमजोर छ, तर पनि 1 घन्टा 2 घन्टा त्यो रिसर्च कस्तो होला त्यो नेपाल, त्यो लिच्छवीकालको नेपाल कस्तो होला कल्पनामा डुबिरहन्छु। अनि मल्लकाल कस्तो होला, अब स्वर्णिमकाल भन्थे, अनि लिच्छवीकाललाई स्वर्णिमकाल भन्थे, त्यो कसरी जनतालाई कसरी देखाउने त त्यो देखाउनुको लागि त चित्रै चाहियो।
अब साहित्यले उसले त एकछिन, तर यो चित्र भन्ने कस्तो हुँदो रहेछ भने मैले अनुभव गरेको छु, बच्चामा देखेको त्यो चित्र मान्छेले जिन्दगीभर बिर्सदो रहेछ, त्यस्तो किसिमको हुँदो रहेछ चित्र। जस्तो मैले 7-8 वर्षको उमेरमा एउटा राणाहरूको घरमा त्यो चन्द्र शमशेरले फलस क्याप लगाएको, टोप लगाएको, त्यस्तो छाप मलाई छाप पऱ्यो कि आहा यस्तो बनाउने म कहिले हुँला। त्यो चाहिँ आनन्दमुनि साथीले बनाउनु भएको रहेछ 38 वर्षको उमेरमा। त्यो देखेपछि मलाई ओहो यस्तो चित्रकार बन्न पाए म कस्तो होला, त्यस्तो मात्रै मलाई ध्यान आइरहन्थ्यो। र म कसरी एक दिन यस्तो बनौँ, यस्तो चित्रकार बनौँ, माइकल एन्जेलो, नेपालको माइकल एन्जेलो म बन्नु पर्छ भन्ने मेरो अहिले पनि छ। माइकल एन्जेलो, नेपालको माइकल एन्जेलो बन्नुपर्छ मैले। त्यस्तो किसिमको भरभरी चित्रले बन्दै रह्यो, पुरा जीवन्त लाइफ भएको, त्यो ट्वाल्लो परेर यसो हेरेको नाटक होइन, यथार्थ जीवनमा आधारित त्यो माइकल एन्जेलोको जीवन म हेर्छु। एकान्तवास गुफामा बसेर त्यो डेभिडहरूको बनाएको छ। त्यसरी कलाकारहरू गोप्य नै हुन्छन्, त्यति अरू जस्तो फ्ल्यास हुँदैनन्। कलाकारलाई चिन्ने धेरै मान्छे कमै हुन्छन्, खोजी खोजी हेर्न जानुपर्छ, अरूलाई जस्तो होइन। मैले कसैप्रति आक्षेप गरे पनि होइन, तर मैले कलाकारको जीवन, अब मैले आफ्नो जीवनलाई अब यस्तो दुखान्त जीवन भए पनि मेरो घर स्वर्ग छ अहिले, किनभने सबै मेरो परिवार, मेरो चाहिँ आज यो छोराले हामी दुईजना पूरक छौँ। म सोच सिप जान्दछु, तर सोच चाहिँ मेरो छोराले दिन्छ फेरि, बुवा यस्तोमा यस्तो हुनुपर्छ, अझै राम्रो हुन्छ यो भनेर हामी बाउ छोरै ठाउँ ठाउँमा गएर रिसर्च गर्छौँ। बुवा तपाईँले अब यसमा यस्तो किसिमले गर्नुहोस्, तपाईँको अझै एकदम जीवन्त छ, तपाईँलाई म यथार्थ म बुझ्छु, तपाईँ दुनियाँले नबुझ्नु, तपाईँलाई म बुझ्छु भन्ने यथार्थ एकदम भविष्य बुझ्ने मेरो छोरा पाएको छु मैले, र त्यस्तै बुहारी पनि पाएको छु मैले।
बुवा अब एकछिन
त्यो कारणले आज यसरी यो उमेरमा हाम्रो यो साहित्य सम्मेलनमा मैले चाहिँ साहित्य महोत्सवमा मैले यसरी भाग लिएर यहाँहरूले मलाई चाहिँ उ गरेर गर्नुभयो। हाम्रो विष्णु शर्मा आचार्यले र सबैजनाले मेरो बारेमा केही जान्ने कोसिस गर्नुभयो। र म एउटै मात्र नेपालको इतिहास कलाकार र हिस्ट्री, कल्चर एन्ड लाइफस्टाइल त्यो तिनवटा विषयमै मैले उ गरेको छु। नेपालको इतिहास, प्राचीन इतिहासदेखि लिएर अहिलेसम्मको, अनि फेरि मैले कल्चर, नेपालको कल्चर भन्नाले खास नेवारी कल्चर, नेवारी कल्चरको जीवन त मैले चाहिँ उ गरेको छु। र मेरो किताब मेरो यहाँले पनि हेर्नुभयो, मेरो चित्र पनि हेर्नुभयो। र अब विशेष मेरो केही उ छैन, मैले भन्ने कुरा भने धेरै बोल्न पनि, तर अहिले आज म स्पिडमा बोलिरहेको छु, अब बोल्न पनि धेरै शक्ति छैन।
बुवा अब एकछिनमा खटाइ खटाइ बोल्नु पर्यो। जे बोल्नुहुन्छ बुवाले।